नमस्कार नमस्कार साथीहरू, छ्याजालो, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आजको दिन दोस्रो दिन रहेको छ। हामी यो जोमसोमबाट चाहिँ मुक्तिनाथ र मुक्तिनाथबाट चाहिँ हामी दोम्बा लेक जाने हाम्रो आजको दिन रहेको छ। र यो दृश्य हामीले कैद गरिरहेको छौँ। त्यो अगाडि देख्नुभएको छ हिमाल, त्यो नीलगिरी हिमाल रहेको छ र यो त्यसको ठ्याक्कै मुनि रहेको छ जोमसोम एयरपोर्ट। र यसै दृश्य कैद गरेर हामी अब खाजासाजा खाइवरी जाने तर्खरमा छौँ। ल, स्वागत छ तपाईँहरूलाई फेरि पनि है। अब चाहिँ यो 8:13 मा चाहिँ हामी जाँदैछौँ जोमसोम। यो बजार भयो, यहाँ मात्र छैन जोमसोम बजार चाहिँ अलिक पर पनि छ है बजार चाहिँ। त्यहाँतिर पनि तपाईँहरूले होटेल हेर्न सक्नुहुनेछ है, यतातिर पनि छ। र हामी आउँदाखेरिको यो आजको दिनमा चाहिँ होटेल चाहिँ प्रायः जसो झन्डै प्याकै छ।
घरपजङ गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
ल साथीहरू, तपाईँले ड्रोन यहाँ उडाउनु पऱ्यो भने चाहिँ अथोरिटी लिनु पऱ्यो, प्लस तपाईँको चाहिँ अनि दर्ता हुनु पऱ्यो ड्रोन है, अनि मात्र त्यहाँ उडाउनु पाउनु सक्नुहुनेछ। र तपाईँले यो एयरपोर्टतिर चाहिँ पाउनुहुन्न है। अनि यो आर्मी पनि छ ब्यारेक त्यतातिर साइडमा, त्यहाँ पनि उडाउनु पाउनुहुन्न। अलिक माथि पाउनु सक्नुहुन्छ होला, तर अलिक गाह्रै छ, हावाहुरी बतास पेस्कन लाग्दो रहेछ यहाँ चाहिँ, गाह्रै छ।
पोखराबाट
यो दाहिने लाग्नुभयो भने दुम्बा ताल जान सक्नुहुन्छ। त्यो अगाडि रहेको छ जोमसोम बस पार्क। अब यहाँबाट हामी देब्रे लाग्यौँ, कागबेनी 9 किलोमिटर।
र गाइस हिमाल त्यहाँ चाहिँ टुप्पा टुप्पामा हिउँ परेको क्या। के यहाँ पिच गरे पनि त फेरि पानी परेपछि सोतरै बनाउने रहेछ। लोमाङथाङ डोल्पा जाने यता तलबाट रहेछ। ओहो, भट्टीमा आएर चाहिँ टोपी खसेको अवस्था।
होला नि त, यो कपडा धोएर पोखाले जस्तै हेर्नु। मुक्तिनाथ त यता हौ, के कागबेनी यता हो? होइन, यतै हो मुक्तिनाथ त, यता कागबेनी।
कागबेनी ए जताततै एउटा कागबेनी जानु मिल्ने रहेछ होइन। लोमाङथान मुक्तिनाथ माथिबाट यो चाहिँ फर्किँदाखेरिको भिडियो भयो। कागबेनी चाहिँ हेर्नुहुन्छ भने ऊ त्यो रहेछ, त्यो चाहिँ है बस्ती, ऊ त्यो डाँडामा लेखेको चाहिँ कागबेनी भनेर लेखेको रहेछ, बस्ती चाहिँ त्यो रहेछ कागबेनी। यता मुक्तिनाथतिर चाहिँ स्कुटी त ल्याउन त ल्याउने रहेछ, स्कुटी पनि आउन सक्दो रहेछ है। तर यो चाहिँ 12 बजीतिर चाहिँ यतातिर बेस्कन हावा लाग्दो रहेछ होइन यतातिर चाहिँ। अनि स्कुटी ल्याउँदाखेरि चाहिँ अलि होसियार पुऱ्याएर चाहिँ ल्याउनु होला, नत्र यहाँ एक्सिडेन्ट पर्ने चाहिँ सम्भावना धेरै नै हुन्छ है। यो हावाको बेगले पनि ढलाउन सक्ने क्षमता हुन्छ। हेर्नु त यो सोल्टीको अब यसरी कुदाउँछ ऊ, यस्तो अनब्यालेन्स हुन्छ कि, यस्तो प्रेसराइज हावा आएको छ कि उताबाट, त्यही भएर एकदम केयर गरेर चाहिँ चलाउनु होला है। लोवर मुस्ताङ यता चाहिँ गेट बनाउँदै सुरु रहेछ होइन। यो welcome to Khimkhar, ward number 1, Muktinath.
टिङ्गा गाउँ, झारकोट गाउँ। ल आइपुग्यो होइन मुक्तिको नाथ।
म कतै भर्याङसँग चढ्नु परेछ भने कहिले पनि खाँदैन हुक्का सुक्का, मर्छ हुक्का सुक्का खाएर चढ्न लाग्यो त। सासै आउनै दिन्न के, यस्तो अप्ठ्यारो बनाउँछ।
बाइकमा आउँदा पनि खाँदा है।
हजुरलाई 10 मिनट 5 मिनट रेस्ट गर्नु, हजुर ठिक हुन्छ।
त्यहाँ रहेछ होइन।
त्यो होइन, त्यो चाहिँ अर्को हो, मुक्तिनाथ त उता हो होइन। त्यो ठाउँमा चाहिँ अब त्यो I don't know, त्यो अब्जर्भ गरेर राखेको छ कि, ए के अरे प्रिजर्भ गरेर राखेको छ कि।
ए
त्यो आगो बलिराख्ने।
अँ त्यो छ त्यहाँ होइन, यो त जे होस् यता यता यसकै तलतिर हो कि त्यहीँ हो।
ए आगो बलिरहने त त्यहाँनिर। ए ल इलेक्ट्रिक गाडी पनि मस्त आउने रहेछ यतातिर चाहिँ।
यादै छैन।
यहाँ ठक्क लगाएर ल मुक्तिनाथ मन्दिर यहाँलाई हार्दिक स्वागत गर्दछौँ। ल यहाँ चाहिँ
छैन।
स्वागत छ। भर्याङ चाहिँ यो चढेर जानुपर्ने रहेछ।
भर्याङ त्यस्तो उकालो चाहिँ छैन यो, ठिक छ, किनकि धेरै हाइटमा छैन नि होइन।
ठिक छ।
घोडा चलाउने स्मार्ट रहेछ, यत्रो घुमाएर लैदिएछ, टाढै लाग्यो नि त है घोडा चढाएर जाँदाखेरि त।
ए यसरी जाने रहेछ नि त। घोडा त यसबाट त चढ्दैन होइन,
त्यो धेरै महँगो नरहेछ नि होइन।
खासै छैन नि
यहाँबाट यसरी चढेर।
यति त हो नि उकालो भनेको, अरू त त्यो बजारै बजार सिधै छ।
कति रहेछ घोडाको चढेको चाहिँ?
400
400?
400 कि 4000?
है,
4000 होला,
त्यो घोडा जो पनि घोडा चढेको नि।
ए त्योहरू त 4000, 400 नै होला नि।
400 नै होला। के छ र यहाँ यो होटल लाइन छ, यति त हो नि। मान्छेले त्यहाँबाट फर्स्ट टाइम आउँदा त कता हो कता जस्तो लाग्यो नि त, सक्दैन कि जस्तो लाग्यो।
ए हो,
त्यो त वान वे मात्रै रहेछ, माथि पक्कै आउँदैन नि।
हिमाल चाहिँ टक्रक्क देखेछ नि।
हामीले भर्याङ गर्न बिर्स्यो, मैले गर्छु भनेको थिएँ होइन, भर्याङ गर्नै बिर्सेँ।
भर्याङ चढ्नै बिर्स्यो।
त्यो पनि स्या स्या भएर आधी आधीमै सकिन्थ्यो होला गर्न नि।
अन्त यिनीहरू त रनिङ हानेछ त यिनीहरू।
यिनीहरू डेली काम यही हो।
है, लङ्सको क्यापेसिटी कति होला यिनीहरूको?
To go upstairs, but छैन।
त्यति जाडो त रहेनछ होइन? छैन रहेछ क्या, चिसो चाहिँ छैन रहेछ।
मौसम एकदम सही छ चढ्नको लागि।
We left Vijay Guru at Bob Marley restaurant.
बिस्तारै गर्मी बढ्दै रहेछ।
गर्नुपर्ने
होइन होइन, he's होइन, नो आउन सकेन होइन के, he is taking very nice like me time only होइन।
हो, बिचरा ऊ चाहिँ आउन सकेन, rest.
Fresh juice was incredible.
हिमाल चाहिँ अगाउन्जेल हिँड्ने भयो विजयले, हिमाल चाहिँ अगाउन्जेल हिँड्ने।
Huh?
यतिको उसमा एउटा इनर लाछ, ज्याकेट लाछ, त्यो पनि ज्याकेट पनि ओपन छ।
जसलाई चाहिँ 7-8वटा इनर चाहिन्छ।
चाहिन्छ त्यो त बाइकिङ गर्ने बेला त चाहिहाल्यो नि। कम चिसो थियो उसबाट आउने बेलामा, त्यो जोमसोमबाट त्यो ठ्याक्कै त्यो पुलिस चौकी छैन, त्यहाँबाट
मार्फततिर
होइन होइन, यता आउँदाखेरि हो।
स्विट्ट आउँदाखेरि त्यो जोमसोम त्यो पुलिस चौकी त्यहाँबाट आउँदाखेरि चाहिँ चिसो हानेको थियो क्या।
ए चिसो भयो तपाईँलाई?
दादा त ठिक भयो है धन्दै, अगाडि चेस गाह्रै आउँछ।
मलाई त पछाडि ब्याग बोक्यो त्यही भएर नमानेको, अगाडि उनीहरूलाई भएर।
अनि हामी चाहिँ दुम्बा
अब यहाँबाट कता जाने?
लेक,
दुम्बा दोम्बा लेक छ।
अँ एप्रोक्सिमेटली 1 hour पुग्छ होइन?
उसबाट जोमसोमबाट होला, ठ्याक्कै एयरपोर्टको उता पछाडिपट्टि होला होइन?
जोमसोमबाट त 12 मिनट देखाएको थियो।
त्यही त राइट लाग्ने। फरेनहरू चाहिँ धेरै छ म्याक्सिमम्। यहाँ ट्याक्कै एउटा विश्राम स्थल,
ओहो, दर्शन अलिक पढ्न आयो।
नेपालको नक्सा हो क्या हो त्यो?
दर्शन मैत्री विश्राम स्थान।
ए So basically the top one is Himalayan, the middle one is Hindi, Terai.
तल Terai, बिचको पहाडी, माथिको
But the color is not matching, होइन त भेन?
कलर त ठ्याक्कै इन्डियन जस्तो देखिँदो रहेछ।
हामी सोसलमा नहेरिकन बनाएको म्याप जस्तो।
पाथवे, यो चाहिँ पाथवे के भन्छ यसलाई? खच्चड।
यसलाई खच्चड भन्छ। बिचरा खच्चड त दुःख दिन को चढ्छ नि होइन?
त्यहाँ त सकि नसकिने उफ उहाँ छ।
तपाईँसँग यति धेरै ग्याजेट छ कि जस्तै कसैले के गरेछ भने ग्याजेट वार हाल्नु कि।
ग्याजेट
1000 रुपियाँ।
यसरी यहाँ पनि यसरी पनि लान सकिन्छ।
घन्टी चाहिँ बजाइदिनु त्यहाँ। म घन्टी चाहिँ बजाइ।
देशमा घन्टी बजिरहेको छ र त।
घन्टी बज्यो, घन्टी बज्यो, देशमा घन्टी बज्यो। ए के साला
आइपुग्यो हाम्रो डेस्टिनेसन, गन्तव्य।
डेस्टिनेसन। हाम्रो अनादर क्यामराम्यान हुनुहुन्छ उहाँ है, मिस्टर धन क्यामराम्यान।
धन्दाई चाहिँ प्रोफेसनल क्यामराम्यान। खासियत यो यहाँको स्प्रिङ वाटरको खासियत चाहिँ डुब्की छान्दो चिसो हुन्छ, डुब्की लाउँदा तातो हुन्छ अरे। सो त्यहाँ देख्नुहुन्छ कति धेरै कपडा सुकाएको छ ऊ त्यहाँ आउनु है होइन। यो चाहिँ हाम्रो छिमेकी राष्ट्रबाट हो, सम्बन्ध माग्छु है।
के ल्याइदिने, के ल्याइदिने?
मेरो गर्लफ्रेन्डको लागि, मेरो हुनेवाला वाइफको लागि चाहिँ मैले long term relation, healthy relation, wealthy healthy wish गर्छु।
उसको
अनि मेरो फ्यामिलीलाई, सबैलाई, मेरो रिलेटिभ्सलाई, everyone healthy and wealthy
Healthy and wealthy सबैको।
and happy. Healthy wealthy भनेको चाहिँ ह्याप्पी होइन।
ओके
भारत मेलामा हराउला है दाइ।
यहाँबाट एक राउन्ड हानेर यहाँ डुब्की लगाएर यहाँ।
ल, जय मुक्तिनाथ।
हजुर।
ल अब तल जाउँ अब है। ल
ल अहिले बुद्ध पार्क आइपुग्यो है। यो चाहिँ यो सानो सानो ढुङ्गाहरू छाएको छ, यो चाहिँ कस्तो हुन्छ नि यो स्तूपको होइन, यो सानो संस्करण जस्तो मानिन्छ अरे यसले चाहिँ होइन।
बुद्ध पार्क
यो चाहिँ असल कार्य कर्म होइन जम्मा गर्ने चाहिँ यो चाहिँ, जसमा चाहिँ आफ्नो लागि, परिवारको लागि, आफन्तको लागि अनि संसारको लागि नि यो आशीर्वाद खोज्ने यो तरिकाको रूपमा चाहिँ हेरिन्छ अरे यसले चाहिँ होइन। अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि यो सुरक्षित मार्गको लागि यो सङ्केतको रूपमा पनि राखिन्छ अरे यो।
चित्यो।
ल गाइज, अब यहाँबाट चाहिँ हामी फर्क्यौँ है। अब यहाँ हामी चाहिँ जोमसोम पुगेछौँ। यो जोमसोम भयो, यो जोमसोमको बस पार्क भयो देब्रेपट्टिको। हामी उता जोमसोमबाट आउँदाखेरिको चाहिँ त्यो चोक चाहिँ देख्नुभएको छ, त्यो चाहिँ पुलिस पोस्ट भयो। हामी यहाँ मुक्तिनाथबाट आउँदाखेरि देब्रे पऱ्यो, जोमसोमको उताबाट आउँदाखेरि दाहिने पऱ्यो। यो पुलिस पोस्टको छेउ अनि यो जोमसोमको बस पार्कको छेउबाट जानुपर्ने हुन्छ दुम्बा लेक।
बब्बाल हावा है।
कस्तो डेन्जर यहाँ त यस्तो यसो गर्छ बाइक त।
यता रहेछ दुम्बा लेक।
यहाँबाट जोमसोम बजार तपाईँले त्यो परको देख्नुहुन्छ दाहिने साइडको, त्यो चाहिँ जोमसोम बजार भयो। त्योभन्दा अलिकति यता चाहिँ एयरपोर्ट भइहाल्यो।
यहीँ रहेछ दुम्बा त।
ल साथीहरू, हामी आइपुग्यो दुम्बा तालमा अहिले। यो दुम्बा तालमा जानको लागि चाहिँ तपाईँ जोमसोमबाट चाहिँ 14-15 मिनटमा आइपुग्न सक्नुहुने रहेछ। यहाँ जानको लागि टिकट काट्नुपर्ने रहेछ, पर पर्सन 30 रुपिस पर्ने रहेछ होइन। यो ताल चाहिँ तपाईँको ठ्याक्कै निलगिरी हिमालकै बेसमा पर्दो रहेछ। जुन तालमा चाहिँ पानी चाहिँ त्यही निलगिरी हिमालबाटै बगेर आएको पानी रहेछ यहाँ चाहिँ। र यो पानी चाहिँ बेसकन चिसो रहेको छ यो ठाउँको पानी चाहिँ। र यस पानीमा यो तालमा रहेको चाहिँ माछा चाहिँ मारेर खान चाहिँ नपाउने रहेछ यहाँ है। तर चाहिँ अरूले चाहिँ ल्याएर चाहिँ कोही कोहीले चाहिँ ल्याएर चाहिँ यहाँ माछा चाहिँ छोड्दो रहेछ भन्ने चाहिँ अलिकति हामी सुन्नमा आयो होइन। र यस तालको चाहिँ आकार चाहिँ ठ्याक्कै पान सेपको आकारमा छ है यो। जस्तै यो अहिले यो देखिरहनु भएको छ नि यो रातो, ठ्याक्कै यस्तै आकारमा त्यो ताल पनि ठ्याक्कै यस्तै आकारमा रहेछ त्यहाँ। यस पर्यटकहरू चाहिँ टन्नै स्वदेशी पनि विदेशी पनि टन्नै आउनुभएको रहेछ। यहाँसम्म पनि मजाले तपाईँले बाइक गाडीहरू ल्याउन सक्नुहुनेछ। यस तालको पानी चाहिँ एकदम स्वच्छ छ, फ्रेस छ है, हरियो छ। हेर्नुहोस् हेर्दाखेरि एकदम मजाको छ यहाँ। हावा चाहिँ फेरि एकदम मजाले लाग्छ यहाँ चाहिँ 12 बजेपछि।